हस्।
अब आज राँगाको मासु पकाएको छु, कस्तो भएको छ लो खानुहोस् त एकचोटि।
हस्, अब चाख्नै।
लो लो लो, मक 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 बासना आउँछ गाई। ल हेर्नु त है। के छ केटा? हेलो गाइस, हौवा दर्शन नमस्ते। अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले बफ करी बनाउन लागिरहेको छु। यहाँ मैले चाहिँ बफ लिएर आएको छु अनि यो छालासरीको बफलाई चाहिँ मैले मेरिनेट गरेर राखेको। अब म यसलाई बनाउन लागिरहेको छु। यसलाई नभई नहुने केही सामग्रीहरू तयार गरेको छु। हरियो प्याज अनि प्याजलाई चप गरेर राखेको छु, धनियाँ, सुकेको खोर्सानी, तेजपत्ता, ल्वाङ, सुकमेल अनि दालचिनी अनि गोलभेडा छ। गाइज अब म बनाउँछु, म बनाउँदै जान्छु, यहाँहरूले हेर्दै गर्नुहोला है त गाइज। अब म किचनमा जान्छु। गाइज हाम्रो यहाँ आगो बलिसकेको छ, भाँडा पनि तातिसकेको छ। अब मैले तोरीको तेल हाल्न लागिरहेको छु। तोरीको तेलमा बफ साह्रै मिठो हुन्छ। गाइज अब हाम्रो तेल तातिसकेको छ। म अलिकति धनियाँ र जिरा फुराउँछु, अलिकति ज्वानो पनि हालिदिन्छु, अलिकति मेथी पनि हालिदिन्छु, त्यसपछि सुकेको खोर्सानी, तेजपत्ता, ल्वाङ, सुकमेल सबै हालिदिन्छु। अब प्याज हालिदिन्छु। प्याज रातो रातो हुँदैछ गाइज। अब म अलिकति बेसार हालिदिन्छु। म यो बफ हाल्दैछु, यो छालासरीको। अब यसलाई मजाले भुट्छु। फर्किन आमा, म पछि बनाइदिन्छु, त्यहाँ मजाले बारिदिन्छु। के छ केटा? मन पर्यो? लाउरे फुल मन पर्यो? गाइस योलाई मजाले भुट्नुपर्छ, मजाले तेल फुटिने गरी भुट्नुपर्छ, थोप्दै भुट्दै चौलाउँदै भुट्दै गर्नुपर्छ। गाइस कुनै पनि खाना बनाउन हतार गर्नु हुँदैन, ढिला गर्यो भने बिस्तार आरामसँग पकायो भने मिठो हुन्छ, टेस्टी हुन्छ गाइस। गाइस अब यी फ्राई भइसकेको छ हाम्रो बफ। म मसला हाल्छु, अदुवा लसुनको पेस्ट, हरियो खोर्सानी पनि हालिदिउँ। गाइज अब मसला हाल्छु, जिरा धनियाँको पाउडर, अनि गरम मसला, मिट मसला, अनि चिल्ली पाउडर। मक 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 बासना आउँछ गाइस। ल हेर्नु त है। अब म गोलभेडा हालिदिन्छु। वाउ गाइस, खसीको मासु जस्तो भएछ। ल हेर्नु त, आहा, गोलभेडा पनि पाक्दैछ। ल हेर्नु त, ट्याक्क खसीको मासु जस्तो भएछ, बास्ना पनि त्यस्तै आइरहेको छ। पानी हालिदिएर भुट्छु म। अब हरियो प्याजको पत्ता, हरियो प्याजको पात। गाइज अब मेरो अन्तिम मसला भनेको चाहिँ मरिचको धुलो अनि नुन, नुन आवश्यकता अनुसार। बास्ना आयो है हरहर्ती।
एकदम।
वाउ, यस्तो मासु भएपछि त भात त कति थाल खाइन्छ होला। गाइज अब म हल्का सुप हालिदिन्छु, किनभने यसलाई अलिकति सिटी पनि हाल्नुपर्छ, त्यो भएको कारणले अब सिटी हालिदिन्छु। गाइज यो हाम्रो अब पाकिसकेको छ, मैले 10 सिटी हालिदिएको छु। वाउ, ल रोटीसँग खाने भएछ। यसलाई आ गरेर यस्तो आ मात्रै गरौँ
पर्दैन गर्न, फोटो मात्र।
हो।
तातो छ जस्तो छ। उसले त पर खिचिरह।
वाउ, कस्तो भयो? मिठो छ कि छैन?
दामी दामी।
हो।
हस्।
अब आज राँगाको मासु पकाएको छु, कस्तो भएको छ लु खानुहोस् त एकचोटि। लु लु लु, ल खानुहोस्।
हस्, अब चाख्नै पर्यो त।
त्यहाँ दाल पनि छ, यता खोर्सानीहरू पनि होला।
कता कता पकाए त।
तातो होला, बिस्तारै बिस्तारै खानुहोस् ल।
हस्।
खतरा मिठो। यो हाम्रो बारीको लट्टेको साग अनि बजारको राँगाको मासु सिटी हालेको खतरा मिठो छ।
मिठो भएछ हौ नानी।
ल यस्तो खाएपछि चाँडै मोटी भएर भैँसी भइदिने भयो।
हो।
आमाको आरा होला।
राँगा चाहिँ पनि खानु पर्थ्यो होला साँच्ची नि।
ल बिगानी है ल,
हस्, राँगा खाएको साँच्चै मिठो छ।
साँच्चै मिठो छ है। ल हेलो गाइज, हाम्रो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोलाई मन पर्यो भनेदेखि प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्छौँ। बाई बाई, हौवा, नमस्ते।
नमस्ते।
कति हो भालेको?
अनि खोइ कति हो कति हो म जान्दिनँ।
कति केजी छ यो?
1 केजी त छ।
तिमीहरू चढ्न सकेनौ, उताबाट जाँदैछौ, ल त्यहाँबाट चढ। अब माउ त झरिहाल्यो, आमा झरिहाल्यो, अब के जान्छौ अब माथि? अब